आज महाशिवरात्रि हिन्दू धर्मावलम्बीहरूको महान चाड। आजको दिन उपवास बसी ओम नमः शिवाय मन्त्रको जाप गर्नाले धेरै ठुलो सिद्धि प्राप्त हुने जनविश्वास रहिआएको छ। आजको दिन साधना गर्दा आध्यात्मिक उन्नति हुने समेत विश्वास रहिआएको छ र देशैभरका शिवालयहरूमा आज घुइँचो लागेको छ दर्शनार्थीहरूको। पाशुपत क्षेत्रमा पनि आज बिहानैबाट दर्शनार्थीहरूको घुइँचो लागेको छ। पाशुपत क्षेत्रबाट सहकर्मी प्रकाश बम हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रकाशजी, पाशुपत क्षेत्रमा दर्शनार्थीहरूको घुइँचो कस्तो छ?
विनयजी, आज महाशिवरात्रि देशभरका सेवा शिवालयहरूमा दर्शनार्थीको घुइँचो छ। तपाईँले भने जस्तै यहाँ पाशुपत क्षेत्रमा पनि आज बिहान 2 बजेबाट चारवटा ढोका खोलिएको थियो। चारवटा ढोकाबाटै जानका लागि चारवटा लाइन छन्। बिहानैदेखि 2 बजेबाट नै यहाँ घुइँचो लागिसकेको अवस्था थियो भने अहिले मूलतः तिलगङ्गाबाट एउटा लाइन छ भने तिलगङ्गादेखि एउटा घुइँचो छ, त्यसै गरी गौरीघाटबाट एउटा घुइँचो छ, अर्को चाबेलबाट अर्को घुइँचो भने यहाँ पछाडिबाट चारवटा ढोकाबाट चारवटा लाइनबाट चाहिँ दर्शनार्थीहरू आइरहेका छन् भने निकै बाक्लो घुइँचो हामी देख्न सक्छौँ। सबै लाइन बाई लाइन आएर यसरी दर्शन गरेर फर्किरहेको अवस्था छ। विनय,
आज बिहानै 2 बजेबाट दर्शनार्थीहरूका लागि दर्शनका लागि व्यवस्था मिलाइएको छ। अहिलेसम्म कति दर्शनार्थीहरूले दर्शन गरिसके, के भन्छ पशुपति क्षेत्र विकास कोष?
उहाँहरूको अहिले नै हामीले कति दर्शनार्थीले दर्शन गरे भनेर हामीले यकिन तथ्याङ्क निकालिसकेका छैनौँ, अर्थात् अनुमानित तथ्याङ्क निकालिसकेका छैनौँ। तैपनि अहिले बिहानैदेखि चाहिँ सहजतापूर्वक सहज ढङ्गले भित्र जाने र आउने वातावरण मिलेका कारण धेरै दर्शनार्थीहरूले अहिलेसम्म दर्शन गरिसकेको उहाँहरूको अनुमान छ। यस वर्ष गत सालभन्दा पनि यस वर्ष अत्याधिक दर्शनार्थी आउने या धेरैले दर्शन गर्ने पशुपति विकास क्षेत्र कोषको चाहिँ अनुमान छ। विनय, चारवटा लाइन छ, चारवटा लाइनबाट गर्दाखेरि पालै पालो आएर सहज ढङ्गले आएर चाहिँ यहाँ दर्शन गरेर जाने व्यवस्थापन मिलाएका कारण पनि दर्शनार्थीहरू दर्शन गरेर आउने जाने चलिरहेको छ।
दर्शनार्थीहरूको दर्शनका लागि सहज व्यवस्थापनका लागि लाइनको व्यवस्थापन कसरी गरिएको छ?
अघि पनि भने मैले विनय, चारवटा ढोका छ यहाँ, चारवटा ढोका खोलिएको थियो 2 बजेबाट नै लाइन बाई लाइन आउने चारवटा लाइन, जस्तो एउटा लाइन यहाँ गौरीघाटबाट सुरु हुन्छ, अर्को लाइन तिलगङ्गाबाट सुरु हुन्छ, एउटा चाबेलको बागेश्वरीबाट सुरु हुन्छ, त्यसै गरी यो पछाडि मन्दिर साइडको पछाडिको गेटबाट पनि सुरु हुन्छ। यसरी हेर्दाखेरि चारवटा लाइन मिलाइएको छ। चारवटा लाइनमा पनि एकदम सुरक्षा व्यवस्था चुस्त दुरुस्त बनाएको छ, जसले गर्दाखेरि सहजै ढङ्गले मान्छे धेरै अर्थात् दर्शनार्थीको भिड बाक्लो भएका कारण पनि ढिलो त भइ नै हाल्छ, तैपनि व्यवस्थापन अलिकति चुस्त दुरुस्त भएका कारण चारवटा लाइनबाट यसरी आउनुहुन्छ। महिला पुरुष यसरी एकै लाइनमा महिला पुरुष नै एक लाइनमा आउनुहुन्छ। कोही अशक्त त्यस्तो छ भने अशक्तहरू हुनुहुन्छ या ज्येष्ठ नागरिकहरूका लागि पनि अलि छिटो जान मिल्ने अर्थात् अगाडि आउन मिल्ने गरी पनि कतै व्यवस्था मिलाएको छ भने यसरी चारवटा लाइनबाटै चारवटै लाइनमा महिला पुरुष एउटै लाइनबाट आएर यसरी दर्शन गरेर फर्किराख्नु भएको छ। विनय,
कोही दर्शनार्थी बिरामी परिहालेमा उनीहरूको प्राथमिक उपचारको व्यवस्था कसरी गरिएको छ? सुरक्षा प्रबन्ध कसरी मिलाइएको छ?
यहाँ सुरक्षाको दृष्टिकोणबाट हेर्ने हो भने विनय, अब यो भिडभाड धेरै हुने अनुमानित करिब करिब 8-10 लाखसम्मले दर्शन गर्छन् या गर्न सक्छन् भन्ने अनुमानका हिसाबले हेर्ने हो भने यहाँ सुरक्षा चुनौती पनि हुन्छ, चोरीका घटनाहरू हुन्छन्, हुल्लङ्घा हुन सक्छ भन्ने कुरालाई पनि मध्यनजर गरेर नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसै गरी नगर प्रहरी, त्यसै गरी विभिन्न स्वयंसेवक समूह गरेर यहाँ सुरक्षाको जिम्मा दिएको छ, जसका लागि 7,000 त प्रहरी नै खटिएका छन्। त्यसै गरी नै अनुसन्धानका प्रहरीहरू पनि खटिएका छन्। यसरी हेर्दाखेरि सुरक्षा व्यवस्थापन एकदमै कडा पारिएको छ। सधैँ झैँ यस वर्ष पनि सुरक्षाको व्यवस्था मिलाएको छ। त्यसै गरी कोही यहाँ भिडमा व्रतालुहरू हुन्छन्, व्रतालुहरू व्रत बसेकाहरूले कहिले पानी नखाएर हरेक व्रतमा बसिरहँदाखेरि यसरी लड्ने अर्थात् चक्कर आउने पनि हुन्छ र कतै कतै केही बिरामी अनेक बिरामीहरू पनि हुन सक्ने हुन्छन्। त्यसकारण स्वयंसेवकहरू खटाइएको छ। स्वास्थ्यका विभिन्न ठाउँमा चाहिँ स्टलहरू राखिएको छ। त्यहाँ स्वास्थ्य सल्लाह लिने, सामान्य उपचार गर्ने त्यस्तो प्रबन्ध पनि मिलाइएको छ। विनय, विभिन्न सङ्घ संस्था, त्यसै गरी पशुपति विकास कोष, त्यसै गरी सरकारकै मातहतका विभिन्नहरूले वडाका नगरका विभिन्न समूहहरू, स्वास्थ्य समूहहरू छन् र ती स्वास्थ्य समूहहरूले चाहिँ त्यस्तो बिरामी भइपरि आए या समस्याहरू आएपछि चाहिँ उहाँले प्राथमिक उपचार गर्नुहुन्छ, चेक जाँच गर्नुहुन्छ, ब्लड प्रेसर लगायत चेक जाँच गर्न, ज्वरो नाप्ने सामान्य उपचारहरू चाहिँ हुने गर्छ। औषधिहरू पनि व्यवस्था गरिएको छ। यसरी व्यवस्थापन मिलाइएको छ। विनय,
आजै राष्ट्र प्रमुखले पशुपतिनाथ मन्दिरको दर्शन गर्ने चलन रहिआएको छ। राष्ट्रपति रामचन्द्र पौडेल कति बेला दर्शन गर्न आउनुहुन्छ, केही जानकारी छ?
राष्ट्रपति रामचन्द्र पौडेल आउनुहुन्छ भन्ने हामीलाई खबर प्राप्त भएको अथवा जानकारी प्राप्त भएको छ। कति बेला आउनुहुन्छ भन्ने एकिन समय हामीलाई जानकारी भएको छैन। विनय, आउनुहुन्छ सधैँ चाहिँ राष्ट्र प्रमुखले यहाँ दर्शन गर्ने परिपाटी छ। हिजो राति मात्रै पनि प्रधानमन्त्री केपी शर्मा ओली आउनुभएको थियो। आज राष्ट्रपति रामचन्द्र पौडेल आउने भन्ने खबर प्राप्त भएको छ, तर कति बेला आउनुहुन्छ हामी जानकारी दिनेछौँ। विनय,
विगतका महाशिवरात्रि भन्दा यस वर्षको महाशिवरात्रिमा व्यवस्थापन के फरक देख्न पाइन्छ?
सधैँ चाहिँ खासै उस्तै उस्तै यो विनय, कस्तो हुन्छ भने अघिल्ला वर्षहरूमा भएका कमजोरीहरूलाई सच्याएर पछिल्ला वर्ष केही चुस्त दुरुस्त गर्न सक्ने एक खालको सुविधा पनि हुन्छ। गत वर्ष के कमजोरी भएका थिए ती कमजोरीहरूलाई पहिल्याएर यस वर्ष गर्न सकिन्छ भन्ने त्यो सुविधा रहन्छ र त्यसकारण गत वर्ष पनि एक खालको व्यवस्थापन छँदै थियो। कतै न कतै नमिलेका ढिला सुस्तीका विषयहरू गत वर्ष पनि आएका थिए। यसपटक अहिलेसम्म त्यस्ता समस्याहरू त आइसकेका छैनन्। उल्लङ्घन भएका कुराहरू हुन्छन्, त्यसै गरी कसैले दर्शन गर्न नपाएका, अगाडि पछाडिबाट लाइनमा बिचबाट घुस्ने लगायत दर्शनार्थीहरूले चाहिँ गुनासो गर्नुहुन्छ र गत साल पहिलाका वर्षहरूमा पनि आउने गर्थे त्यस्ता समस्याहरू र ती गुनासाहरू पनि आउने गर्थे, ती चुनौतीहरू पनि हुने गर्थे। यसपटक अहिलेसम्म त्यस्ता समस्याहरू आएका छैनन्। अहिलेसम्म चारैवटा लाइनमा हामीले हेरेका छौँ। चारवटा बागेश्वरीमा गएर, यहाँ तिलगङ्गामा गएर, त्यसै गरी गौरीघाटमा गएर हामीले हेरेका थियौँ। चारवटा लाइनमा सरस्वती हेर्दाखेरि र दर्शनार्थीहरूसँग हामीले बुझ्दाखेरि पनि उहाँहरूले सहजै छ, ए लाइन अलिकति मान्छे धेरै भएको हुनाले यति भएको, मान्छे धेरै हुँदाखेरि हामीले पनि यसरी बुझेका छौँ भनेर उहाँहरूले प्रतिक्रिया, दर्शनार्थीहरूले प्रतिक्रिया दिनुहुन्छ भने लाइन व्यवस्थापन अरू सुरक्षाको दृष्टिकोणले अहिलेसम्म कुनै त्यस्ता गुनासाहरू र अहिलेसम्म ती समस्याहरू हामीसम्म आइपुगेका छैनन्। अर्थात् पशुपति विकास कोषलाई सोद्धा पनि अहिलेसम्म त्यस्तो कुनै आएका छैनन् भन्छ। नेपाल प्रहरीसँग पनि सम्पर्क गर्दाखेरि केही घटनाहरू भए कि, केही त्यस्तो छ कि चोरीका घटनाहरू त्यस्ता भएका छन् कि भनेर हामीले सोद्धाखेरि उहाँले पनि त्यस्ता समस्याहरू अहिले आइसकेका छैनन् भनेर हामीले जानकारी दिनुभएको छ भने अहिलेसम्म त्यस्ता समस्याहरू चाहिँ आएका छैनन्। अहिलेसम्म हेर्दाखेरि सुरक्षा व्यवस्थापनबाट व्यवस्थाकीय पक्षबाट चाहिँ राम्रै प्रबन्ध मिलाएको भन्न सकिने अवस्था छ। विनय।
हुन्छ, जानकारीका लागि धन्यवाद प्रकाश।